शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य छ। मिति 2080 साल मङ्सिर 19 गते मंगलबार, तदनुसार 5 डिसेम्बर 2023 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, कल्याणकारी बाबाले अहिले तिम्रो यस्तो कल्याण गर्नुहुन्छ जसले गर्दा कहिल्यै रुनु पर्दैन। रुनु अकल्याण वा देह अभिमानको निशानी हो। बाबा हामीलाई मुख्य सारमा आज भन्नुहुन्छ कि कल्याणकारी बाबा अहिले हामी बच्चाहरूको यस्तो कल्याण गर्नुहुन्छ जसले गर्दा कहिल्यै पनि दुःखी भएर रुनु पर्दैन। रुनुको अर्थ बाबा भन्नुहुन्छ अकल्याण वा देह अभिमानको निशानी हुन जान्छ। प्रश्न बाबा भन्नुहुन्छ, कुन अटल भावीलाई जानेर तिमी सदा निश्चिन्त रहनु छ? कुन अटल भावीलाई जानेर तिमी सदा निश्चिन्त रहनु छ? उत्तरमा बाबा भन्नुहुन्छ, तिमीले जानेका छौ यो पुरानो दुनियाँको अवश्य विनाश हुनु छ। गर्न त शान्तिको लागि प्रयास गरिरहन्छन्, तर मनुष्य चाहन्छ एक, हुन्छ अर्को। जतिसुकै कोसिस गरे पनि यो भावी टल्न सक्दैन। प्राकृतिक प्रकोप आदि पनि हुनु नै छ। तिमीलाई नशा छ, हामीले ईश्वरीय गोद लिएका छौँ। जो साक्षात्कार गरेका छौँ त्यो सबै यथार्थमा नै हुनु छ। बाबा भन्नुहुन्छ, त्यसैले तिमी सदा निश्चिन्त रहन्छौ। यसरी हामीलाई आज प्रश्नोत्तरमा बाबा सोध्नुहुन्छ र उत्तर यसको दिनुहुन्छ कि विशेष कुन अटल भावीलाई जानेर हामी बच्चाहरू सदा निश्चिन्त रहनु आवश्यक छ कि अहिले बाबाले हामीलाई यो ज्ञान, यो समझ, स्मृति दिनुभएको छ कि यो पुरानो दुनियाँको अवश्य विनाश त हुनु नै छ। गर्न त शान्तिको लागि अनेक प्रयत्न गरिरहेका छन्, तर मनुष्यहरू चाहन्छन् एक, हुन जान्छ अर्को। त्यसैले जतिसुकै कोसिस गरे तापनि भावीलाई कसैले टाल्न सक्दैन। प्राकृतिक प्रकोप आदि पनि अवश्य हुनु नै छ, तर हामी बच्चाहरूलाई यो नशा रहन्छ कि हामीले ईश्वरीय गोद पाएका छौँ। जुन साक्षात्कार बच्चाहरूले गरेका छौँ त्यो अवश्य हुनु नै छ यथार्थमा। त्यसैले यो स्मृति राख्दै सदा निश्चिन्त रहनु छ। ओम शान्ति। विश्वमा मनुष्यको बुद्धिमा भक्ति मार्गको नै गायन छ, किनकि अहिले भक्ति मार्ग चलिरहेको छ। यहाँ फेरि भक्तिको गायन छैन, यहाँ त बाबाको गायन छ। जुन बाबाबाट यति उच्च वर्षा प्राप्त हुन्छ उहाँको महिमा गर्नुपर्ने हुन्छ। भक्तिमा सुख छैन, भक्तिमा रहे पनि याद त स्वर्गलाई नै गर्छन् नि। मनुष्यको मृत्यु भयो भने स्वर्गवासी भयो भन्छन्, त्यसो भए त खुसी हुनुपर्ने हो नि। स्वर्गमा जन्म लिन्छन् भने फेरि रुनुपर्ने आवश्यकता नै छैन। वास्तवमा स्वर्गवासी भयो भन्ने कुरा नै सत्य होइन, त्यसैले रोइरहन्छन्। अब यी रुनेहरूको कल्याण कसरी हुन सक्छ? रुनु दुःखको निशानी हो। मनुष्य रुन त रुन्छन् नि, बच्चा जन्मदा पनि रुन्छ किनकि कष्ट हुन्छ। दुःख नहुने भए त अवश्य पनि हर्षित हुने थिए। रुन तब मन लाग्छ जब कुनै न कुनै अकल्याण हुन्छ। सत्ययुगमा कहिल्यै अकल्याण हुँदैन, त्यसैले त्यहाँ कहिल्यै रुँदैनन्। अकल्याणको कुरै हुँदैन। यहाँ कहिले कमाईमा घाटा पर्छ वा कहिले अन्न मिल्दैन, त्यसैले दुःखी हुन्छन्, दुःखमा रुन्छन्। आएर सबैको कल्याण गर्नुहोस् भनेर भगवानलाई याद गर्छन्।
यदि सर्वव्यापी हुनुभएको भए कल्याण गर्नुहोस् भनी कसलाई भन्ने? परमपिता परमात्मालाई सर्वव्यापी मान्नु सबैभन्दा ठुलो भूल हो। भगवान जो यति उच्च हुनुहुन्छ, आफ्नो पिता परमात्मालाई सर्वव्यापी मान्नु आत्माको यही नै सबैभन्दा ठुलो भूल हो। बाबा भन्नुहुन्छ, बाबा हुनुहुन्छ सबैका कल्याणकारी, उहाँ एक मात्र कल्याणकारी हुनुहुन्छ, अवश्य पनि सबैको कल्याण गर्नुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ परमपिता परमात्माले सदा कल्याण नै गर्नुहुन्छ, तर उहाँ परमपिता परमात्मा कहिले आउनुभयो जसले विश्वको कल्याण गर्नुहुन्छ? विश्वको कल्याण गर्ने त अरू कोही पनि छैन। बाबालाई फेरि सर्वव्यापी भन्छन्। यो कति ठुलो भूल हो। अहिले बाबाले आफ्नो परिचय दिँदै भन्नुहुन्छ, मन मना भव, यसमा नै कल्याण छ। सत्ययुग त्रेतामा कुनै पनि हालतमा अकल्याण हुँदैन। त्रेतामा जब राम राज्य हुन्छ त्यहाँ पनि बाघ र बाख्राले सँगसँगै पानी पिउँछन्। हामीले राम सीताको राज्यको त्यति स्तुति गर्दैनौँ, किनकि त्यहाँ दुई कला कम भएपछि केही न केही सुख कम प्राप्त हुन्छ। हामीलाई त बाबाले स्थापना गरेको स्वर्ग मनपर्छ। बाबाले जुन वास्तवमा स्वर्ग नयाँ दुनियाँ सबैभन्दा सुरुवातमा स्थापना जुन गर्नुभएको त्यही स्वर्ग नै बच्चाहरूलाई मनपर्छ। त्यसमा पुरा वर्षा पाउन सके धेरै राम्रो हुन्छ। सर्वोच्च बाबाबाट वर्षा लिएर आफ्नो कल्याण गरौँ। हरेकले श्रीमत अनुसार आफ्नो कल्याण गर्नु छ। बाबाले सम्झाउनु भएको छ, एउटा छ आसुरी सम्प्रदाय र अर्को छ दैवी सम्प्रदाय। अहिले एकातिर रावण राज्य छ, अर्कोतिर मैले दैवी सम्प्रदाय स्थापना गरिरहेको छु। यस्तो होइन, अहिले दैवी सम्प्रदाय छ, आसुरी सम्प्रदायलाई मैले दैवी बनाइरहेको छु भन्छन्। दैवी सम्प्रदाय त सत्ययुगमा हुन्छ। बाबा भन्नुहुन्छ, यो आसुरी सम्प्रदायलाई भविष्यको लागि दैवी सम्प्रदाय बनाउँछु। अहिले यो ब्राह्मण सम्प्रदाय हो, दैवी सम्प्रदाय बनिरहेको छ। गुरु नानकले पनि भनेका छन्, मनुष्यबाट देवता बनाउनको लागि कुनै समय लाग्दैन भगवानलाई। तर कुन चाहिँ मनुष्य हुन् जसलाई देवता बनाइन्छ? तिनीहरूले ड्रामाको आदि मध्य अन्त्यलाई जान्दैनन्। सृष्टिको आरम्भमा जुन लक्ष्मी नारायण श्रेष्ठचारी हुन्छन्, उनीहरूले पनि आदि मध्य अन्त्यलाई जान्दैनन्, त्रिकालदर्शी हुँदैनन्। अघिल्ला जन्ममा त्रिकालदर्शी थिए, स्वदर्शन चक्रधारी थिए, तब यो राज्य पद प्राप्त गरेका हुन्। उनीहरूले फेरि स्वदर्शन चक्र दिएका छन् विष्णुलाई। भक्तिमा फेरि स्वदर्शन चक्र देखाइएको छ विष्णुको हातमा। यो पनि सम्झाउनु छ, स्वदर्शन चक्रधारी ब्राह्मण हुन्, तब मनुष्यले आश्चर्य मान्नेछन्। उनीहरूले त स्वदर्शन चक्रधारी कृष्णलाई पनि भन्छन् र विष्णुलाई पनि भन्छन्। यो पनि जान्दैनन् विष्णुका दुई रूप लक्ष्मी नारायण हुन्। हामीले पनि जानेका थिएनौँ, हामीले पनि यो ज्ञान बुझेका थिएनौँ, जानेको थिएनौँ। त त्यतिखेर लाग्थ्यो कि विष्णुको चारवटा हात हुन्छ, अलग्गै देवता हुनुहुन्छ होला। तर वास्तवमा बाबा आएर हामीलाई सम्झाउनु भयो कि विष्णु भनेको नै लक्ष्मी र नारायणको कम्बाइन्ड स्वरूप हो। मनुष्यले त प्रत्येक कुरामा भावी भन्छन्, जे हुनेवाला छ त्यसलाई कसैले टाल्न सक्दैन। यो त ड्रामा हो। त्यसैले पहिला सुरुमा बाबाको परिचय दिने वा ड्रामाको रहस्य सम्झाउने त यो पनि जब बाबाको याद रहन्छ अनि सबैभन्दा पहिला बाबाको परिचय दिनुपर्छ। बेहदका बाबा शिव बाबा त प्रसिद्ध हुनुहुन्छ, रुद्र बाबा पनि भनिँदैन।
शिव बाबा नामै प्रख्यात छ। बाबाले सम्झाउनु भएको छ, जहाँ जहाँ भक्तहरू छन् उनीहरूलाई गएर सम्झाऊ। अखबारमा पढेको थिएँ, मनुष्यले भन्छन् हिमालयको आयु अरबौं वर्ष पुरानो हो। कहीँ हिमालयको पनि आयु हुन्छ र? यो त सदैव छँदैछ। हिमालय कहिले गुम हुन्छ र? यो भारतवर्ष पनि अनादि हो। कहिले रचना गरियो त्यसको अवधि निकाल्न सकिँदैन। त्यस्तै यो हिमालय कहिलेदेखि छ भन्न सकिँदैन। यी हिमाल पहाडको आयुको गणना गरिँदैन। यस्तो कहाँ भनिन्छ र आकाश वा समुद्रको आयु यति हो। हिमालयको आयु भन्ने हो भने समुद्रको पनि बताउनु पर्यो। केही पनि जान्दैनन्। यहाँ त तिमीले बाबासँग वर्षा लिनु छ। यो हो ईश्वरीय परिवार। तिमीले जानेका छौ बाबाको बनेपछि स्वर्गको मालिक बनिन्छ। एक राजा जनकको मात्र कुरा होइन, जीवन मुक्तिमा अथवा राम राज्यमा त धेरै हुन्छन् नि। सबैलाई जीवन मुक्ति प्राप्त हुन्छ। तिमी एक सेकेन्डमा मुक्ति जीवन मुक्ति प्राप्त गर्ने पुरुषार्थी हौ। बच्चा बनेका छौ, मम्मा बाबा भन्छौ, जीवन मुक्ति त मिल्छ नि। बुझ्न सकिन्छ प्रजा त धेरै बन्दै जान्छन्, दिन प्रतिदिन प्रभाव त देखिनु छ नि। यो धर्मको स्थापना गर्न धेरै मेहनत छ। उनीहरूले त माथिबाट आएर स्थापना गर्छन्, उनका पछि माथिबाट आउँदै जान्छन्। यहाँ त एक एकलाई राज्यभाग्यको लायक बनाउनु पर्छ। लायक बनाउनु बाबाको काम हो। जो मुक्ति जीवन मुक्तिका लायक थिए ती सबैलाई मायाले नालायक बनाइदिएका छन्। जो लायक थिए उनैलाई नै आएर मायाले फेरि समयअनुसार नालायक बनाइदिएको छ। पाँच तत्व पनि नालायक बनेको छ। नालायक अर्थात् तमो प्रधान बनेको छ। फेरि लायक बनाउनेवाला बाबा हुनुहुन्छ। तिम्रो अहिले सेकेन्ड सेकेन्ड जुन पुरुषार्थ चलिरहेको छ यसबाट बुझिन्छ कल्प पहिला पनि फलानाले यस्तै पुरुषार्थ गरेको थियो। कोही त आश्चर्यवत भागन्ती हुन्छन्, सम्बन्ध विच्छेद गरिदिन्छन्। यथार्थमा देखिरहेका छौ, यो पनि बुझेका छौ विनाश सामुन्ने छ। ड्रामा अनुसार सबैलाई कर्ममा आउनु नै छ। मानिसले चाहन्छ एक, हुन्छ अर्को। उनीहरूले शान्ति स्थापना होस् भन्ने चाहन्छन्, तर भावी तिमी बच्चाहरूले जानेका छौ। ड्रामाको रहस्य भने बाबाले हामी बच्चाहरूलाई यो बताउनु भएको छ। तिमीले साक्षात्कार गरेका छौ। विनाश नहोस् भनेर उनीहरूले जतिसुकै मेहनत गरे पनि यो भावी टल्न सक्दैन। भूकम्प, प्राकृतिक प्रकोप आउँछ, तिनीहरूले के गर्न सक्छन् भन्ने गर्छन्। यो त भगवानको काम हो। तिमीहरूमध्ये पनि धेरै कम छन् जसलाई धेरै नशा चढ्छ र यादमा रहन्छन्। सबै त परिपूर्ण बनेका छैनन्। तिमीले जानेका छौ यो भावी टल्नेवाला छैन। अन्न छैन, मनुष्यहरूलाई बस्नको लागि ठाउँ छैन, 3 पाइला पृथ्वी पनि मिल्दैन। तिम्रो यो हो ईश्वरीय परिवार, माता पिता र बच्चाहरू। बाबा भन्नुहुन्छ, म बच्चाहरूको अगाडि नै प्रत्यक्ष हुन्छु, बच्चाहरूलाई सिकाउँछु। बच्चाहरूले पनि भन्छन् हामी बाबाको मतमा चल्छौँ। बाबा पनि भन्नुहुन्छ म बच्चाहरूको नै सम्मुख आएर मत दिन्छु। जो निश्चय बुद्धि बच्चाहरू छन्, जसले बाबालाई चिनेका छन्, उनीहरूको नै सम्मुख आएर बाबा मिल्नुहुन्छ, आफ्नो मत दिनुहुन्छ। बच्चाहरूले नै बुझ्नेछन्, यदि बुझ्दैनन् भने छोडिदेऊ, लडाइँ गर्नुपर्ने कुरा छैन।
हामीले परिचय दिन्छौँ बाबाको। बाबा भन्नुहुन्छ, मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ र स्वदर्शन चक्रलाई याद गर्यो भने चक्रवर्ती राजा बन्छौ। मनमना भव मध्याजी भवको अर्थ पनि यही हो। बाबाको परिचय देऊ जसबाट रचयिता र रचनाको रहस्य त बुझुन्। मुख्य यही कुरा एक हो जुन मुख्य भूल गीतामा भएको छ। मुख्य रचयिता र रचनालाई नजान्नुको कारणले नै बाबा भन्नुहुन्छ गीतामा पनि यो मुख्य भूल भएको छ। बाबा भन्नुहुन्छ म कल्याणकारीले नै आएर कल्याण गर्नु छ, शास्त्रहरूबाट कल्याण हुन सक्दैन। सबैभन्दा पहिला सिद्ध गर्नु छ भगवान एक हुनुहुन्छ। उहाँलाई तपाईले याद गर्नुहुन्छ तर जान्नुहुन्न। बाबाको याद गर्नको लागि परिचय पनि त हुनुपर्छ नि। उहाँ कहाँ रहनुहुन्छ, आउनुहुन्छ वा आउनुहुन्न? अवश्य यो त थाहा हुनु पर्यो कि उहाँ कहाँ हुनुहुन्छ, यस धरामा कहिले आउनुहुन्छ वा आउनुहुन्न। बाबाले अवश्य पनि वर्षा यहाँको लागि दिनुहुन्छ वा त्यहाँको लागि दिनुहुन्छ। बाबा त सम्मुख हुनुपर्छ। शिवरात्रि पनि मनाउँछन्। शिव त सबै आत्माहरूका परमपिता हुनुहुन्छ। उहाँ रचयिता हुनुहुन्छ, नयाँ ज्ञान दिनुहुन्छ। सृष्टि चक्रको आदि मध्य अन्त्यलाई उहाँले नै जान्नुहुन्छ। उहाँ हुनुहुन्छ सबैभन्दा उच्च शिक्षक जसले मनुष्यलाई देवता बनाउनुहुन्छ, राजयोग सिकाउनुहुन्छ। मनुष्यले कहिल्यै पनि राजयोग सिकाउन सक्दैनन्। दुनियाँमा कोही मनुष्य आत्माले राजयोग सिकाउन सक्दैनन्। हामीलाई पनि उहाँले सिकाउनु भएको हो, तब हामीले अरूलाई सिकाउँछौँ। गीतामा पनि सुरुमा र अन्त्यमा मनमना भव र मध्याजी भव भनिएको छ। कल्पवृक्ष र ड्रामाको ज्ञान पनि बुद्धिमा रहन्छ। विस्तारमा सम्झाउनु पर्छ। बुद्धिमा छोटकरीमा बाबाले जुन दिनुभएको ज्ञानलाई भरेर फेरि अरूलाई विस्तारमा सम्झाउनु छ। रिजल्टमा फेरि पनि एउटै कुरा आउँछ, बाबा र वर्षालाई याद गर्नु छ। यहाँ त एउटै कुरा छ, हामी विश्वको मालिक बन्नेछौँ। विश्वको कल्याणकारीले नै विश्वको मालिक बनाउनुहुन्छ, स्वर्गको मालिक बनाउनुहुन्छ, नर्कको मालिक कहाँ बनाउनुहुन्छ र? विश्व पनि नयाँभन्दा नयाँ अर्थात् स्वर्गको मालिक बाबा आएर बनाउनुहुन्छ। यो नर्कको मालिक कहाँ बनाउनुहुन्छ र? दुनियाँले यो जानेका छैनन्। नर्कको रचयिता रावण हो, स्वर्गको रचयिता बाबा हुनुहुन्छ। अब बाबा भन्नुहुन्छ मृत्यु सामुन्ने खडा छ, यो सबैको वानप्रस्थ अवस्था हो, म लिन आएको छु। मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ, आत्मा मैलोबाट शुद्ध बन्छ। आत्मा मैलोबाट शुद्ध बनाउनुको लागि एक बाबाको यादमा रहनुहोस्। फेरि तिमीलाई स्वर्गमा पठाइदिन्छु। यो कुरा निश्चय बुद्धि भएर सबैलाई सम्झाउनु छ। यो कुरा राम्रोसँग बुद्धिमा धारण गरेर बाबाले भन्नुभएको यो कुरामा निश्चय राखेर निश्चय बुद्धि भएर सबैलाई फेरि सम्झाउनु छ। सुगाले जस्तो होइन। निश्चय बुद्धिलाई फेरि रुने वा देहाभिमानमा आउने कुरै हुँदैन। देहाभिमानले धेरै फोहोरी बनाइदिन्छ। अब तिमी देही अभिमानी बन, शरीर निर्वाहको लागि कर्म गर, उनीहरू त कर्म सन्यासी बन्छन्। यहाँ त तिमीलाई गृहस्थ व्यवहारमा रहनु छ, बच्चाहरूलाई सम्हाल्नु छ। कर्म सन्यासी बन्नु छैन, तर कर्मयोगी बन्न बाबाले हामीलाई यो शिक्षा दिनुभएको छ। बाबा भन्नुहुन्छ कि तिमीलाई त गृहस्थ व्यवहारमा नै रहनु छ, बच्चाहरूलाई पनि सम्हाल्नु छ। बाबालाई र चक्रलाई जान्न त धेरै सहज छ। बाबाका कति धेरै बच्चाहरू छन्, फेरि त्यसमा कोही सपूत छन्, कोही कपूत छन्। नाम बदनाम गर्छन्, कालो मुख पार्छन्। विकारको वशमा आएर कुनै पनि कर्म गर्छन् भने बच्चाहरूले फेरि नाम बदनाम गर्छन्, आफ्नो कालो मुख पार्छन्। बाबा भन्नुहुन्छ कालो मुख हुने काम नगर। बाबाको बच्चा बनेर फेरि कालो मुख पार्छौ, कुललाई कलङ्कित बनाउँछौ। यो काम चिताबाट तिमी काला बनेका हौ। देहाभिमानमा आएर जब काम चितामा आत्मा बस्छ भने तब नै आत्मा कालो बन्छ। बाबा भन्नुहुन्छ काम चितामा किन जलेर मर्नु छ? हल्का नशा पनि हुनु हुँदैन। सन्यासी आदिले आफ्ना शिष्यलाई कहाँ यसो भन्छन् र तिनीहरूमा सत्यता छैन। बाबाले त सबैलाई सत्य कुरा बताउनुहुन्छ। बाबा भन्नुहुन्छ मलाई याद गर, तिमीले सुनिश्चित गरेका छौ बाबा हामी हजुरको मतमा चलेर स्वर्गवासी बन्नेछौँ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, फेरि विषय नालीमा फस्ने विचार किन राख्छौ? विषय नाली अर्थात् काम विकारमा फस्ने फेरि विचार किन गर्छौ भनेर बाबा बच्चाहरूलाई सोध्नुहुन्छ। तिमी बच्चीहरूले यस्तो मुरली चलायो भने भन्नेछन्, हामीले यस्तो ज्ञान त कहिल्यै सुनेका थिएनौँ। मन्दिरका प्रमुखहरूलाई समाउनुपर्छ, चित्र लिएर जानुपर्छ। यो त्रिमूर्ति वृक्ष दिलवालाको नै चित्र हो। माथि दैवी वृक्ष खडा छ, अरू दैवी वृक्ष जुन बितिसक्यो त्यो देखाइएको छ। यस्तो सेवा कसैले गरेर देखायो भने बाबाले महिमा गर्नुहुन्छ। यसले त कमाल गरेका छ, यसले त कमाल गरेको छ। जसरी बाबाले रमेशको महिमा गर्नुहुन्छ, प्रदर्शनीमा विहङ्ग मार्गको सेवाको नमुना राम्रो निकालेका छन्। यहाँ पनि प्रदर्शनी गर्नेछौ। चित्र त धेरै राम्रा छन्। अहिले हेर, दिल्लीमा जुन धार्मिक सम्मेलन गर्छन् तिनीहरूले पनि एकता नै होस् भन्छन्। त्यसको त अर्थ नै छैन। बाबा एक हुनुहुन्छ, बाँकी हुन् भाइ बहिनी। बाबाबाट वर्षा प्राप्त हुने कुरा हो। आपसमा छेरखण्ड कसरी हुनेछौँ यो बुझ्नुपर्ने कुरा हो। प्रदर्शनीको वृद्धिको लागि युक्ति रच्नुपर्छ। जसले सेवाको प्रमाण देखाउँदैन उसलाई त लाज लाग्नुपर्छ। बाबाको बच्चा भएर फेरि सेवा गर्दैन, सेवाको प्रमाण देखाउँदैन भने त बाबा भन्नुहुन्छ उसलाई त लाज लाग्नुपर्छ। यदि 10 जना नयाँ आए अनि 8-10 जनाले छोडे भने यसबाट के फाइदा भयो? अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, शरीर निर्वाहको लागि कर्म गर्दा पनि देही अभिमानी रहने अभ्यास गर्नु छ। कुनै पनि परिस्थितिमा रुनु वा देहाभिमानमा आउनु छैन। बाबा भन्नुहुन्छ कि शरीर निर्वाह अर्थ कुनै पनि कर्म गर्ने क्रममा पनि शरीरको भानमा नआइकन देही अभिमानी रहने पक्का अभ्यास गर्नु छ। कुनै पनि परिस्थितिमा पनि रुने वा देहाभिमानमा आउनु हुँदैन। धारणा 2 मा श्रीमत अनुसार आफ्नो एवं अरूको कल्याण गर्नु छ। सपूत बनेर बाबाको नाम प्रख्यात गर्नु छ। धारणा 2 मा बाबा हामीलाई सम्झाउनुहुन्छ कि श्रीमत अनुसार आफ्नो एवं सर्वको कल्याण गर्नु छ। सपूत बच्चा बनेर बाबाको नाम प्रसिद्ध गर्नु छ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ, व्यर्थ सङ्कल्पलाई समर्थमा परिवर्तन गरेर सहज योगी बन्ने समर्थ आत्मा भव। व्यर्थ सङ्कल्पलाई समर्थमा परिवर्तन गरेर सहज योगी बन्ने समर्थ आत्मा भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, कति बच्चाहरूले सोच्छन् मेरो पार्ट त त्यति श्रेष्ठ देखिँदैन, योगै लाग्दैन, अशरीरी नै हुन सकिँदैन। यी सबै व्यर्थ सङ्कल्प हुन्। यी सङ्कल्पहरूलाई परिवर्तन गरेर समर्थ सङ्कल्प गर। या त मेरो स्वधर्म हो, म नै कल्पकल्पको सहज योगी हुँ। म योगी बनिन भने अरू को बन्छ? कहिल्यै पनि यस्तो नसोच के गरौँ, मेरो शरीर त चल्नै सक्दैन, यो पुरानो शरीर त बेकार छ। होइन, वाह वाहको सङ्कल्प गर, कमालको गीत गाऊ यो अन्तिम शरीरको, अनि समर्थी आइहाल्छ। बाबा भन्नुहुन्छ यसरी हामी बच्चाहरूलाई आजको वरदानमा कि कसरी समर्थ आत्मा हामी बन्न सक्छौँ, कि कहिल्यै पनि असमर्थ वा व्यर्थ सङ्कल्प हामीले राख्नु छैन कि मेरो त पार्ट नै त्यति श्रेष्ठ देखिँदैन, योगै लाग्दैन, अशरीरीपनको स्थिति नै छैन मेरो त भन्ने यो सबै व्यर्थ सङ्कल्पहरू हुन् भने हामीले सदैव आफ्नो सङ्कल्पलाई परिवर्तन गरेर समर्थ सङ्कल्प राख्नु छ कि या त मेरो स्वधर्म नै हो, म नै कल्पकल्पको सहज योगी आत्मा हुँ, म योगी यदि बन्दिनँ भने अरू को बन्छ? बाबा भन्नुहुन्छ यस्तो सोच हामीले राख्नु छ। कहिले यस्तो सोच्नु छैन कि के गरौँ, मेरो त शरीर पनि चल्न सक्दैन, यो पुरानो शरीर त बेकारको छ। बाबा भन्नुहुन्छ सदैव वाह वाहको सङ्कल्प राख्नु छ, कमाल छ यो शरीरको भनेर गायन गर्नु छ। तब नै हामीमा त्यो बल, त्यो हिम्मत, त्यो शक्ति आउनेछ, आत्मामा पनि भने शरीरमा पनि। स्लोगनमा बाबा भन्नुहुन्छ शुभ भावनाको शक्तिले अरूको व्यर्थ भावनालाई पनि परिवर्तन गर्न सक्छ। शुभ भावनाको शक्तिले अरूको व्यर्थ भावनालाई पनि परिवर्तन गर्न सक्छ। ओम शान्ति।